सासै गए बन्धनैले बानी दिए पुग्छ, आडमै बसी मेरो छोरो पानी दिए पुग्छ, पानी दिए पुग्छ।
हेर्दा हेर्दै चाउरिएछन् बा हजुरका गाला, सुख दिन सकौँला कि जुनी यसै जाला, जुनी यसै जाला।
दर्शकवृन्द नमस्ते, तपाईलाई स्वागत छ साई कुमारी डिजिटल युट्युब च्यानलमा। हजुर यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला, माया गर्नुहोला। आज अलि फरक भिडियो लिएर आएको छु तपाईहरु माझमा। बाउ छोराको दर्दनाक कहानीमा तयार बनाइएको यो लाइभ दोहोरी टुक्का तपाईहरु माझमा लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। सायद यो भिडियो हेरेर नरुने कोही पनि छैन होला जस्तो लाग्छ मलाई। बाउ बनेर राजु परियारले गाउनुभएको छ भने छोरा बनेर प्रकाश पराजुलीले गाउनुभएको छ। बाउ नेपालमा हुन्छ र छोरा परदेशमा हुन्छ। छोराले परदेशमा धेरै दुःख पाएको हुन्छ, बाउले नेपालमा। एकैछिन यी दोहोरी टुक्काहरू सुनौँ है त।
एका बिहानै फोन गरेर दर्शन गरे बाको, मुखहेर्ने दिन रहेछ आज जिउँदा देवताको, जिउँदा देवताको।
एउटा भएको छोरो पनि सात समुद्र पारी, क्यारी बस्न सक्या होला बाउको माया मारी, बाउको माया मारी।
हिँड्नु पर्ने बाध्यता हो बालाई एक्लै छाडी, पठाउनु भो परदेशैमा ऋण काडी काडी, ऋण काडी काडी।
तिमी मेरो सारा संसार स्वर्गद्वार नि डोरो, सुनको थैलो चाहिया छैन फर्क मेरो छोरो, फर्क मेरो छोरो।
परदेशिँदा लाएको ऋण तिर्न सक्या छैन, त्यही ऋणले गर्दा अझै फिर्न सक्या छैन, फिर्न सक्या छैन।
फोनमै भनी सुन्न पाछु यो छोरोको बोली, कालले निम्तो पठाइसक्यो आज हो कि भोलि, आज हो कि भोलि।
सपना पुरा गर्छु भनी परदेशैमा आएको, निदो छैन सपना पुरा होला कि नै बाको, होला कि नै बाको।
कतिखेर ढोका खुल्छ स्वर्ग जाने बाटो, खाली शरीर फर्क बाबु छ नि बाउको माटो, छ नि बाउको माटो।
मैले बाचा गरेको छु बुढेसकालमा पाल्ने, म आउँदा बालाई लिन नआइज है कालनी, नआइज है कालनी।
सबै स्वर्ग पुगिसके मसँगैका साथी, सपनामा बादल मात्रै देख्छु माथि माथि, देख्छु माथि माथि।
खुसी औँसी यानि कि बाउको मुख हेर्ने दिन, त्यो दिनमा छोरोले बाउलाई फोन गरेर आफ्ना पीडाहरू, परदेशमा भोग्न परेका दुःखहरू बाउलाई सुनाउँदै गर्दा बाउले नेपालमा आफू दुःखसँग लडिरहेको, घाम डुब्ने बेलाको जस्तो अवस्था भएको, यस्तै यस्तै वेदना बाउले छोरोलाई, छोरोले बाउलाई पोख्दै गर्दा यो भिडियो हेरेर नरुने सायदै को होला र सबैका आँखाबाट आँसु रसाई मन बहकियो। अझै बाँकी टुक्का तपाईहरु माझमा फेरि पनि राख्छु, भिडियो हेर्दै गर्नुहोला।
हेर्दा हेर्दै चाउरिएछन् बा हजुरका गाला, सुख दिन सकौँला कि जुनी यसै जाला, जुनी यसै जाला।
सासै गए बन्धनैले बानी दिए पुग्छ, पहाडमै बसी मेरो छोरो पानी दिए पुग्छ, पानी दिए पुग्छ।
दिन रात यही पिरले थाल्छ टाउको हान्न, सकुला कि नसकुला बाउको बिँडो धन्न, बाउको बिँडो धन्न।
कर्मै मेरो यस्तै हो कि दोष लाउने हो कसलाई, मलाई मिनी पाउँदिन कि भन्ने डर छ मलाई, भन्ने डर छ मलाई।
घाँसको अनि घर व्यवहारको भारी ठुला ठुला, बाहजुरले बोके जस्तै बोक्न के सकुला, बोक्न के सकुला।
म त पितृ हुने बेला झल्को लानु पर्छ, तिम्रै काँधमा जिम्मेवारी छोडी जानु पर्छ, छोडी जानु पर्छ।
हाँस्ने ठाम्नी छैन बालाई, रुनी ठाम्नी छैन, एउटा आधार म नै थिएँ, मनीसँगै भइन, मनीसँगै भइन।
चर्को घामको बालुवामा हातले छुँदै होलान्, मेरा जस्तै छोराहरू कति रुँदै होलान्, कति रुँदै होलान्।
छोरो मान्छे रुन हुन्न भन्नुहुन्थ्यो बाले, बुझ्दै जाँदा भोग्दै जाँदा आँसु खस्न थाले, आँसु खस्न थाले।
गाउँमै पाइन्छ मलामिनी, गाउँमै पाइन्छ जनता, आफ्नो देशको माटो जस्तो हुन्न छोरा अन्त, हुन्न छोरा।
रातो माटो भिरको बाटो हिँड्दा विचार गर्नु, परदेशी यो छोरो सम्झी पल पलमा नमर्नु, पल पलमा नमर्नु।
संसारको अमूल्य शब्द आमा बुवा, जब आफ्नो सन्तानको लागि बाउले छोरालाई यतिसम्म माया गर्छन्, यतिसम्म दुःख कष्ट झेल्न सक्छन् भन्ने कुरा यो भिडियोमा प्रष्ट देख्न सकिन्छ। छोरोलाई ऋण काटेर विदेश पैसा कमाउन पठाएर छोरोले बाँकी दिनमा धेरै प्रगति गरोस्, धेरै पैसा कमाओस्, आफूलाई सुख दियोस्, आफूले जस्तै दुःख आफ्नो सन्तानले नपाओस्, जति दुःख कष्ट आफूले भोग्यो छोरोले पनि त्यही दुःख कष्ट भोग्न नपरोस् भनेर सन्देश दिन खोजिएको छ यो भिडियोमा। बाँकी टुक्का तपाईँहरूमाझमा फेरि पनि लिएर आउनेछु, भिडियो हेर्दै गर्नुहोला है त।
केही चाहिँदैन तिम्रो हातको पानी खान पाए, तिम्रै काँधमा चढी चढी घाटमा जान पाए, घाटमा जान पाए।
ज्यानको जस्तै मनको बिमार हुनुहुन्छ होला, फोन राखेसी एक्लै एक्लै रुनुहुन्छ होला, रुनुहुन्छ होला।
फोन राख्ने बेला भयो कसो गरु गरु, रुँदा रुँदै परान फाल्न पाए हुन्थ्यो बरु, पाए हुन्थ्यो बरु।
मेरो एक मात्र छोरा बुढेसकालको सहारा, त्यो पनि परदेशमा छस् अनि कहिले फर्कन्छस् नेपाल, मलाई यता बुढेसकाल लागिसक्यो, मर्ने बेला तेरै काखमा मर्न पाए हुन्थ्यो, मसान घाटसम्म तेरै काँधमा जान पाए हुन्थ्यो भन्ने अति नै मन भकालिने शब्दका बाणहरू बाबु छोराको कहानी तपाईँहरू माझमा राखेको थिएँ। बाँकी दिनहरूमा यस्तै यस्तै कहिले रुवाउने त कहिले हँसाउने लाइभ दोहोरी टुक्का तपाईँहरू माझमा ल्याउने बाचा गर्दै बाउ बनेर गाउने लोकस्वर सम्राट राजु परियार दाईलाई विशेष धन्यवाद दिँदै, छोरा बनेर गाउने प्रकाश बहादुरलाई पनि विशेष धन्यवाद दिँदै, भिडियो जसले जहाँ जहाँबाट अहिलेसम्म हेर्नुभयो, यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै तपाईँहरू माझबाट आजको बसाइबाट म नै छुट्टिन अनुमति चाहन्छु। जय गीत, जय सङ्घ, जय नेपाल।